एउटा कुरो देशै त बेचिसक्यो, नारायणहिटी प्यालेस भनेको त्यो के पनि होइन कि पूर्व राजाहरूको वासस्थान। त्यसमा त्यो रेस्टुरेन्ट खोल्नु अथवा होइन बार खोल्नु अथवा पब खोल्नु, त्यो म त्यसलाई ठुलो कुरा लिन्न। मन्त्री को भन्छ, नेताहरू भन्छ। मन्त्रीहरूलाई बनाउने कसले? हामी नेपाली जनताहरूले नै हो। एउटा यति राम्रो मान्छेलाई छानेर पठाएको भए यस्तो हुँदैन थियो, कहिले पनि हुँदैन थियो। एउटा भ्रष्ट नेताहरूलाई को आमसभामा हजारौँ लाखौँ मान्छेहरू जम्मा हुन्छन्, मासु भात खाएर हजार हजारको नोटको पत्ता लिएर भनेर। भिडियो मैले आजभन्दा लगभग 8-9 महिना अगाडि मैले मेरो फेसबुकमा सेयर गरेको थिएँ। त्यो चाहिँ हाम्रो पहिलाको भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीको बारेमा थियो। मलाई त्यो इन्टरभ्यू मन पर्यो, मैले सेयर हानेको होइन, मलाई तराईबाट ए भाइजी रे, ए मुन्ना रे, पुरा धम्किया,
के भन्नुभयो उहाँले? के भन्नु
तैँले किन सेयर गरिस् भनेर भनेको मलाई। मलाई के अरे सुरक्षा दिने कसले त? एउटा राजाको गल्ती त्यो बेला के भएको थियो भने त्यो मोबाइल काट्नु नै उहाँको गल्ती हो कि होइन। अहिले पनि राजालाई मनपर्ने मान्छे थुप्रै हुनुहुन्छ। म अहिले पनि आफै भन्छु राजा हो देश बचाऊ भनेर। यो राष्ट्रपतिहरूभन्दा होइन राजा धेरै ठिक छ। राजा भने बाउ हो, अहिलेका नेताहरू भने साना बाउ हुन्, विदेशीका दलालहरू। यो नेताहरूले त्यो आन्दोलन 62-63को आन्दोलनमा सङ्घीयता अथवा राजा हटाउने अथवा होइन यो धर्मको बारेमा कुरा उठाएको भए त्यो आन्दोलन सफलै हुँदैन थियो। राजतन्त्र कि गणतन्त्र भनेर नै एउटा भोटिङ राख्नु। अब राजतन्त्रले जित्ने बेला छ, तर राजतन्त्रलाई सपोर्ट गर्ने मान्छे छैनन् पार्टीहरू। उहाँ कतिले भन्छ नि पारस के अरे गजडी रे, ऊ रे ऊ के के भन्छ नि। अहिलेको नेताहरू भन्दा होइन पारस सरकार धेरै राम्रो हुन्छ, धेरै चिजमा उहाँले प्रमाणित गर्नुभएको छ।
दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो बजारमा पछिल्लो समय यो जस्तो नारायणहिटी दरबारको विषयलाई लिएर पनि एकदमै हल्ला खल्ला छ होइन?
ए
हिजो घर भत्काइयो भन्ने पनि छ त्यहाँनिर, रेस्टुरेन्ट घर यो खालको अब दरबार नै कब्जा गर्ने जो हुन त पूर्व राजा भइसकेको छ, एउटा इतिहास भइसकेको छ होइन?
रेस्टुरेन्ट
कोहीले चाहिँ फेरि राजा ल्याउनुपर्छ भन्ने आवाज पनि कता कता उठाइरहेको देखिन्छ। त्यो नै कब्जा गर्ने हिसाबले उनीहरू प्रवेश गरेको भन्ने खालको आक्रोश जनमानसमा छ। तपाईँ सेलिब्रिटी भएको हिसाबले कसरी हेरिराख्नुपर्छ त यो विषयलाई चाहिँ?
मैले पनि एक दुई दिनदेखि यो कुरा हेरिरहेको थिएँ। एउटा कुरो देशै त बेचिसक्यो, नारायणहिटी प्यालेस भनेको त्यो के पनि होइन कि पूर्व राजाहरूको वासस्थान। त्यसमा त्यो रेस्टुरेन्ट खोल्नु अथवा होइन बार खोल्नु अथवा पब खोल्नु, त्यो म त्यसलाई ठुलो कुरा लिन्न। किनभने होइन देशै बेचिसक्यो, नदी नाला बेचिरहेछन्, भूभाग बेचिरहेछन् भनेपछि त नारायणहिटीकोमा त्यो रेस्टुरेन्ट खोल्न दिनु भनेको नर्मल कुरा हुनसक्छ। तर हाम्रो प्रेमजीले बताउनु भयो भने सुनेको छु, उहाँलाई म धन्यवाद दिन चाहन्छु।
अगाडिको मन्त्रीहरूले चाहिँ किन त्यो खालको निर्णय गर्यो होला जस्तो लाग्छ दाइलाई चाहिँ? के यो
मन्त्री को भन्छ, नेताहरू भन्छ। मन्त्रीहरूलाई बनाउने कसले? हामी नेपाली जनताहरूले नै हो। एउटा यति राम्रो मान्छेलाई छानेर पठाएको भए यस्तो हुँदैन थियो, कहिले पनि हुँदैन थियो। जस्तै अनेक हाम्रो यो अब दरबारको कुरा छोडिदिउँ, कैयौँ हाम्रो भूभागहरू, हाम्रो नदी नालाहरू सबै होइन बिकिरहेछ, बेचिरहेछन्, फालिरहेछन्। तर उसलाई पठाउने को त हामी नै हो नि त। एउटा राम्रो कामको लागि कोही मान्छे आउँदैन। मैले धुम्फोमा यो कुरा उठाएको थिएँ, एउटा भ्रष्ट नेताहरूलाई को आमसभामा हजारौँ लाखौँ मान्छेहरू जम्मा हुन्छन्, मासु भात खाएर हजार हजारको नोटको पत्ता लिएर भनेर मैले त्यो एउटा भनेको थिएँ। तर होइन निर्मला पन्तको बलात्कार भयो अथवा अन्य कयौँ ठाउँमा त्यो होइन अन्याय अत्याचार भइरहेछ, त्यो ठाउँमा कोही पनि मान्छे आउँदैन कि। हो यो फिल्मको मेरो यो अहिलेको धुम्फोमा यो विषय मैले उठाएको थिएँ। तर यो चिजमा होइन मलाई कतिले मलाई होइन त्यो एउटा धम्की आयो मलाई। जब धुम्फो ट्रेलर आयो, जब धुम्फो फिल्म हलमा रिलिज भयो, मलाई कतिले धम्की आएन कि तैँले किन यो उठाइछु कुरा भनेर भन्नु। म उठाइरहन्छु। अब आउने मेरो धुम्फाइमा त झन् अब होइन यस्तो विषयवस्तु उठाउँदैछु योपालि। अहिले त भन्न मिल्दैन, धुम्फाइ अब सुटिङ हुँदैछ फागुनबाट, यसमा अझ गहकिलो विषय आउँदैछ।
जस्तो नेताहरूको विरुद्धमा पनि तपाईँले भन्डाफोर गर्नु पर्यो नि त, त्यसो भए त यो खालको तपाईँले अभियान चलाइराख्नु भएको छ भने
मैले गरिरहेको छु तर होइन उहाँहरूको बारेमा होइन धम्की आउँछ क्या बढी। त्यही भएर आजकल म बोल्न छोडिरहेको छु। मलाई सुरक्षा दिने कसले त?
जनताको प्यारो भइसकेपछि तपाईँलाई त जनताहरूको सपोर्ट रहन्छ नि त।
मलाई एकचोटि होइन मैले दुई चारवटा भिडियो मैले आजभन्दा लगभग 8-9 महिना अगाडि मैले मेरो फेसबुकमा सेयर गरेको थिएँ। त्यो चाहिँ हाम्रो पहिलाको भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीको बारेमा थियो। मलाई त्यो इन्टरभ्यू मन पर्यो, मैले सेयर हानेको होइन, मलाई तराईबाट ए भाइजी रे, ए मुन्ना रे, पुरा धम्किया,
के भन्नुभयो उहाँले? के भन्नु?
तैँले किन सेयर गरिस् भनेर भनेको मलाई। मलाई के अरे सुरक्षा दिने कसले त?
बाबुराम भट्टराईजी त अहिले त क्षेत्रीय तराई पार्टीतिरै हुनुहुन्छ क्यारे नि त, होइन र?
त्यही भएर होला, त्यही भएर तराईबाट धम्की आयो त। म नामै भनिरहेको छु, भाइजी भन्ने थियो एउटा नम्बर, मैले त्यो मोबाइल टिभीमा त्यो नम्बर फ्ल्यासै गरिदिएको छु। त्यसपछि त झन् आमामा है मलाई दुई चार ठाउँमा आक्रमण नै भएको थियो, भाग्यले जोग्यो, त्यति मात्र हो। भने मतलब होइन नेताहरूको बारेमा बोलेर काम छैन।
जस्तो नेताहरू त अब देश बनाउनु पर्छ नेपाललाई चाहिँ के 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 कुन कुन स्विजरल्यान्ड कता के के भनेर हुन्छन् होइन, के के देश बनाउनु पर्छ भनेर लागिरहनु, तपाईँ फेरि देश नै सकाउन लागिसके, बेच्न लागिसक्यो भन्ने के छ दाइसँग त्यस्तो केही आधारहरू छ दाइ?
मुखले मुखले होइन, आधार हामीले देखिरहेको छौँ त। एउटा कुरो जति महँगी बढिरहेछ, जति हत्या, बलात्कार, अत्याचार, अन्याय जति बढिरहेछ नि अहिले भइरहेछ नि त। अनि त्यही भएर होइन म त अब पहिला म 62-63 सालको आन्दोलनमा म थानकोटबाट हामी सबै ग्याङे होइन कलङ्कीमा आएर आन्दोलन गर्थ्यौँ। त्यही बेला मैले थाहा पाएको थिएँ कि 19 दिन आन्दोलन भयो, 19 दिन होइन एउटा मेरो साथीको चाहिँ एउटा हातै भाँचेको थियो, एउटाको होइन अहिलेसम्म अहिले के भन्छ त्यो मनोरोगी भएको छ, टाउकोमा लट्ठी लागेर। एउटा पारस भन्ने साथीको हात अहिले पनि ऊ छ। अनि जब त्यो 62-63को आन्दोलन सिद्धियो नि, त्यसपछि होइन लास्ट दिनमा जब राजाले छोडेर जानुभयो नि, त्यसपछि सम्मान कसलाई भयो थाहा छ कलङ्कीमा? विपना थापाजीलाई भयो। उहाँ एक दिन पनि आउनु भएको थिएन। अनि त्यो बेला मैले थाहा पाएँ क्या एउटा कुरो होइन, हामीले जेसुकै गरे पनि के चाकडी गरेर जानु पर्यो। एउटा कुरो त्यो बेला के मलाई त्यो 62-63को आन्दोलनमा म किन गएँ भने त्यो बेला मेरो राजु राजाराम अलिक अगाडि राजु राजाराम भन्ने फिल्मको सुटिङ भइरहेको त्यो बेला होइन, शेरबहादुर देउवा अहिलेको हाम्रो प्रधानमन्त्रीजी, उहाँ र राजाको हो के के भएर त्यो बेला के भइदियो, उहाँले मोबाइल बन्द गरिदिनु भयो लाइन। अनि त्यसपछि हामीलाई यति गाह्रो भयो कि होइन, मेरो सुटिङ भइरहेको थियो राजु राजाराम कर्णवीर मेरो सेकेन्ड फिल्म हो, लगभग लगभग 59-60 सालमा। अनि त्यसपछि मलाई के भयो भने यो त अति नै भयो, एउटा राजाको गल्ती त्यो बेला के भएको थियो भने त्यो मोबाइल काट्नु नै उहाँको गल्ती हो कि होइन। अहिले पनि राजालाई मनपर्ने मान्छे थुप्रै हुनुहुन्छ, म अहिले पनि आफै भन्छु राजा हो देश बचाऊ भनेर। यो राष्ट्रपतिहरूभन्दा होइन राजा धेरै ठिक छ। किनभने घरमा मैले योभन्दा अगाडिको थुप्रै इन्टरभ्यू भनेको छु, यदि हाम्रो घरमा बाउ जो हुन्छ नि, बाउले छोराछोरीलाई जति माया गर्छ नि, आमाको सानो बाउहरूले जसले ल्याएको हुन्छ नि उसले कहिले पनि माया गर्दैन कि। राजा भने बाउ हो, अहिलेका नेताहरू भने सानो बाउ हुन्, विदेशीका दलालहरू। त्यो कारणले गर्दाखेरि पहिला मलाई 62-63 सालको आन्दोलनमा म किन गएँ भने म आफूलाई एकदम पछ्ताउ लाग्छ कि। तर त्यो बेला राजा हटाउने आन्दोलन थिएन, प्रजातन्त्र फेरि चाहियो, लोकतन्त्र चाहियो भन्ने मात्र थियो, संहिता नि थिएन।
संहिता पनि त थिएन नि त्यो समय,
संहिताले गर्दा त झन् अहिले त धेरै राजाहरू जन्मेका छन्। अनि यदि त्यो यो नेताहरूले त्यो आन्दोलन 62-63को आन्दोलनमा यदि संहिता अथवा राजा हटाउने अथवा होइन यो धर्मको बारेमा कुरा उठाएको भए त्यो आन्दोलन सफलै हुँदैन थियो, त्यो 100% छ।
भित्री सिटी
तर उनीहरूले आफैले गर्यो, भित्रभित्रै त्यो विदेशीहरूसँग मिलेर उनीहरूले आफ्नो तालले गर्यो। एकचोटि त्यो ल गर्नु नि त अब होइन, अब चुनाव गरौँ,
अब वैशाखमा गर्ने भन्ने कुरा भइरहेछ त।
त्यो त चुनाव भइहाल्यो होइन, उनीहरू आफै आउने हो, उनीहरूले जित्छ पनि, उनीहरूको त्यो आमसभा हेरेर थाहा हुन्छ। किनभने त्यो मासु भात खाएर मैले धुम्फोमा कुरा उठाएको छु यो बारेमा, हजार हजारको पत्ता लिएर आउने मान्छे थुप्रै हुन्छन्, लाखौँ हुन्छन्। तर होइन यो चुनावै गर्ने भने होइन विदेशमा बस्ने नेपालीहरूलाई भोट हाल्न नि, विदेशीहरूको रेमिट्यान्स चल्ने भोट हाल्न चाहिँ नपाउनु, अनलाइन भोटिङ सिस्टम राखौँ र अनि एउटा भन्न चाहन्छु होइन, राजतन्त्र कि गणतन्त्र भनेर नै एउटा भोटिङ राख्नु। अब राजतन्त्रले जित्ने बेला छ, तर राजतन्त्रलाई सपोर्ट गर्ने मान्छे छैनन् पार्टीहरू।
राजतन्त्रको वकालत गर्ने कमल थापा त अहिले उब्रियो हिँड्नु
त्यही त भन्दैछु त। यो राजावादी संस्थाहरू उनीहरू फुटेर बिग्रियो हो क्या। उनीहरू एकजुट भयो होइन, एक ठाउँमा भइदियो होइन, उनीहरू जित्यो। एकचोटि कमल थापाले 25 सिट त पायो नि त होइन। एक भोट गाईलाई अर्को भोट दाईलाई भन्ने मैले बनाइदिएको स्लोगन। त्यो बेला हाम्रो त्रिरत्न दाई, कृष्णनारायण हलको साउ, त्रिरत्न दाईको भाइ हाम्रो रामवीर मानन्धर, उहाँ पनि त्यही एरियाबाट उठ्नु भएको थियो। अनि एकचोटि हामी के ठाउँ भन्ने थियौँ, एक भोट दाईलाई एक भोट गाईलाई भनेर मैले भनिदिएको। पछि त्यो उनीहरूको त्यो एउटा चुनावी माहौल नै बन्यो। तर उहाँहरू के भयो भने जब आएपछि उहाँले जुन राजतन्त्र, हिन्दू राज्य अथवा होइन यो संहिताको बारेमा जुन कुरा गर्नुभएको थियो, उहाँले आफूले हस्ताक्षर गर्नुभयो। त्यही भएर त अहिले सिद्धियो राप्रपा
अब उठ्छ भन्ने आशा छ। ठिक छ, देशको कुरा गरिरह
होइन। यसमा आउनु सक्छ राजा आउनुको लागि होइन।
हजुर
म राजाहरूलाई भन्न चाहन्छु, हेर्नुहुन्छ होला पारसी
त एक्टिभै हुनुहुन्छ सोसल साइडमा,
मेरो साथी नै हुनुहुन्छ, त्यो कारणले होइन पारसी आएर पनि हुन्छ। उहाँ कतिले भन्छ नि पारस के अरे गजडी रे ऊ रे ऊ के के भन्छ नि। अहिलेको नेताहरूभन्दा होइन पारस सरकार धेरै राम्रो हुन्छ, धेरै चिजमा उहाँले प्रमाणित गर्नुभएको छ। र अनि अर्को कुरो, यदि राजतन्त्र फेरि आउने हो भने कि ज्ञानेन्द्र शाहजी फेरि आउनु पर्यो कि हिमानीजी आउनु पर्यो,
बेबी किङ भन्ने कुरो पनि आइरहेको छ। ठिक छ, ल ठिक छ, यो देशको कुरा राजतन्त्रको कुरा भइहाल्यो, ठिक छ।
उहाँहरू आउनुपर्छ।
हस्, समयको लागि धेरै धन्यवाद।
धन्यवाद।